बन्द छ भनी भनी हिँड्दाखेरि यस्तै हुन्छ। चाहिँ निद्रा लाएर सुतेछ त्यहाँ, चाहिँ निद्रा लाएर सुतेछ त्यहाँ। र कति वर्षका बाइकले नुहायो, कति वर्षको नुहायो बुढो। मलाई पढ्न आउन्न भन्ने रेको आफै पढ्न होला, मलाई पढ्न आउन्न भन्ने रेको आफै पढ्न होला। र यहाँ फेरि के हो यो नाम पनि अप्ठ्यारा अप्ठ्यारा त्यही गराएर हिँडेको कि हेर्दै हाँस्दै गर्छन् हौ। भिडियो बनाइछ भनेर हो कि के हो क्या? एकचोटि भनेर सुन्नुहुन्न मेरा युट्युब फ्यामिलीहरूले, त्यही भएर दुई दुईचोटि तिन तिनचोटि सुनाउनु पर्छ। सुन्ने भए त लाइक कमेन्ट गरिदिनुहोस् भन्छु एकचोटि मात्रै। साथीहरू नमस्ते, welcome back to my channel Rupa blog. म एकदमै सन्चै छु, हजुरहरू पनि सन्चै हुनुहुन्छ होला आशाको साथमा। चाहिँ आजको यो अर्को डेली भ्लगको सुरुवात भइसकेको छ। कस्तो लाग्छ भिडियो अन्तिमसम्म हेर्नु होला, अनि मन परेछ भने लाइक कमेन्ट अनि सब्सक्राइब पनि गरेर नबिर्सिनु होला। अब चाहिँ हामी जान लागेको वसुन्धरा आमाको औषध ल्याइदिन, साथसाथै मलाई पनि सन्चो छैन, चेक गराउन जान लागेको। यो बाटो बन्द छ अरे बारी, यस्तो छ बाटो, यहाँ जस्तो बाटो भयो भने औषधि लिन जान पर्यो नि। त्यही भएर यस्तो चिसो चिसो मौसममा जान लागेको हामी चाहिँ। बाटो बन्द भए पर मार्ने होला, पानी प्यार प्यार परेछ। भएर बन्द छ। यो मुस्लिमबाट पुल हुन पर्ने हो नि त, के अरे आस्थानबाट वसुन्धरा पुल हुन पर्ने हो। त्यत्रो घुम्न पर्छ, फाट्टे पोलतिर हो, त्यत्रो फाट्टे पोलतिर अर्को वसुन्धरा भन्ने मौसम यस्तो छ कि कस्तो धेरै झ्याके हो आज। हिजो बेलुकी भन्न हिजो दिउँसोको बेलुकीको पानीले यस्तो गरा है, पानी पानी छ। बाटो माथिबाट खनेछ कि तलतिर नि होला है, तलतिर खनेछ, टाढा हो हिँड्ने। पानी पानी यस्तो छ बाटो, त्यही पनि जान पर्ने हुन्छ हामी चाहिँ। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। माथिबाट बाटो गरौँदैछ क्या कुन
परो फोर्न गएको
ढुङ्गा निकाल्नु होला,
त्यो काट्न
यो त्यहाँ पहिरो जाने गरौँ होला, त्यसले पनि जाने हो। यस्तो छ बाटोको हालत। कता फ्याक्क खस्ने मोबाइल पनि स्वाद पाटिन्छ हौ।
बाटो त खतमै रहेछ नि,
पानी आयो भने त हो बाटो त जति डोजर लाएर खने पनि उस्तै हो, बिग्रिहाल्छ पानीले। मिहिनेत गरेर बनाइहाल्छ, बनाउँछन् उतिखेरै पानीले मिहिनेतलाई माटोमा बगाइदिन्छ है। पानीले माटोमा बगाइदिन्छ। त्यो छोरा टोपी लगाइछु, छोराले लाउन त्यस्तै लाउँदै गर्छ, मलाई के थाहा हुँदैछ कपहरू। हौ। यहाँ त झन् टङ्गै, ए यहाँ त बनाउनु लाएर पो रहेछ। यस्तो छ अलि पारी बाटो
बाटो त खतमै भएको रहेछ।
नलोटाउनु होला है, लोटाउनु मैले भिडियो गरेँ नि त, लोटाउनु अन्त मार्न हौ पर। पारी बन्द छ अरे बाटो, आफूले पनि बन्द छ, बन्द हुन त बन्द छ भन्थ्यो त्यतिखेर त, तर आज फेरि पहिरो गएर बाटोमा आँखारी माथिबाट पहिरो खसेर आफ्नै बाले भनेपछि त पताउन पर्यो।
अस्ति त डोजरले खोलेको रहेछ र।
त्यही पनि सिमलटारीको बाटो जान भन्दा यताबाट चाँडो हुन्छ जाने भनेको, तर खै भिडियो पनि बत्ती गएको कि नै भोलि कि नै त्यो पनि थाहा छैन मलाई। सुरु सुरुमा भ्लग गर्दा चाहिँ यो हात कति दुखेको हो। यताबाट आया, यताबाट गाडी हिँड्ने गराउन पर्ने हो, गाडी जो हिँड्दैनन् बाटो भएर के काम लाग्यो। गाडी हिँड्ने भने त वसुन्धरा जाने मान्छेलाई सहिलो हुन्थ्यो नि। यो जङ्गलको बाटो छ सुनसान।
जाने एउटा गाडी गर्नु पर्ने हो, गाडी गर्नु त पहिलो हुन्छ। फेरि सबै हाम्रा घरतिरका हाम्रा गाउँतिरका सबै वसुन्धरातिर जान्छन्। त्यो भएर नि बाटो भएर बाटै भएन, एउटा साधन पनि हुनुपर्ने हो। हाम्रो बाइक छ र बाइकमा जान्छ, बाइक नआउने कति दुःख पाउँछ, हिँड्दै जाने हो। त्यसैमाथि पालो आउन्न, टिकट काट्ने मान्छे हुन्नन्, पालो नआएर कुहिमा पर्ने हुन्छ। अनि आइतबार चाहिँ सकेसम्म नजान आउला, किनकि भिडभाड हुन्छ आइतबार,
नजान भनेको कोही हुन्छ भने
नजान आउला भने
नजान त किन हुन्छ?
किन जाने त, फक्या दुःख पाइन्छ। यस्तो छ बाटो
अनि आइतबार मान्छे त भएनन् भने
भयो नभए हुन्नन्, फक्या त पालै नपाउन भन्दा त नजान ठिक। बरु त आइतबार नगएर सोमबार जान होला, पालै पाइन्न। अस्ति जान आएको बाइकमा गएर पनि पालो पाउन बेलुका 5 बजे थियो आउँदाखेरि, बाइक भएर पो चाँडै आउनु पर्यो, बाइक नभए त उहीँ बस्न पर्छ नि। बाटो बिग्रेको छ यहाँ रहेछ, मैले ओर्लिनु पर्ने। ए भाइ अवस्था सिर्जना भयो। ए तेरो बाजे बुढाको बाइक पो जान्छ कि नै? बाइक त गयो, आश्रम सिम भन्दै सुन्थेँ त मैले त, बाइक त गयो गयो।
हो र।
दुईटा डोजरले दुईटाले खाने खाने कि एउटाले खाने खाने हौ, एउटाले खानेको रहेछ, तर बाटो छैन रे। काम गर्ने मान्छे पनि रहेछन्। यो डोजर चाहिँ किन थन्केर बसेको हौ, काम गर्नु छोडेर? जामिन्नु भयो, बाटो छैन रे। बन्द छ भनी भनी हिँड्दाखेरि यस्तै हुन्छ यी। बन्द छ बाटो त भन्दै हुनुहुन्थ्यो, तर के गर्ने, हिँडिहाल्यो। अब घर फर्किन पर्ने भयो, सिमालटारी जाँदा नि पुगिने भएन। आया ए हान्न होला है मलाई। मैले भिडियो गरिदिन्छु दुगुराउनु। यता ल्याउने हो कि तिमी फेरि हाँस्दै बस्दै गरे तपाईँलाई देखेर। आम्मा नि लतार्न। अहिले चाहिँ हामी हिँडेको घर, अब के गर्ने, बाटो बन्द भइसकेपछि आया घर जान पर्यो। एक ठाउँ मात्र पहिरो गयो होला भनेको त दुई तिन ठाउँ गएको रहेछ पहिरो पनि। यतासम्म आयौँ, दुःख पायौँ। अब बुढोले फेरि स्कुल हाँपी हाँपी आउनु थियो, बुढाको नि घाटा लाग्यो स्कुल। यो बर्खा त के लाग्छ भन्ने हुन्छ, के गर्ने अब प्रकृतिको नियम, अब हिउँद बर्खा लाग्नै पर्यो। हामीलाई सधैँ हिउँद लगाइदियो हुन्थ्यो भनेर भएन। कुहिरो त डम्मै ढाक्यो छ हौ कुहिराले, मे सधैँ हिउँद लागु छ भन्दा भएन। यो बाटो फेरि हिलै हिलो, कति उखुलो छ बाटो पनि। बन्यो होला भनेर हिँडेको त के काम बनेकै हुन्छ। भिडियोलाई अन्तिमसम्म हेर्दै गर्नु होला। अब भ्लग गर्छु कि गर्दिनँ त थाहा छैन, देखि। अहिले चाहिँ हामी मालिका पिस पार्कमा घुमघाम गऱ्यौँ, टिकटक सिकटक बनायौँ अनि घर जान लागेको। के गर्ने त, हस्पिटल जाने भनेर हिँडेको, जान पनि पाइएन, बाटो बन्द भएर। त्यही भएर बाटैमा भएपछि त घुमघाम गर्नु पर्यो नि। यहाँ चाहिँ विभिन्न प्रजातिका फुलहरू छन्। एउटा यो मस्तै छन् यहाँ फुल चाहिँ। अनि यो गौतम बुद्धको मूर्ति पनि छ। घुम्न आउनु होला तपाईँ पनि। अब हामी चाहिँ लागेको घरतिर। यस्तो छ मौसम, मौसम बहादुर यस्तो छ। अब हामी घरै गएपछि भेटौँला है त। अहिलेलाई राखेँ। टिकटक सिकटक बनाइछु मैले, टिकटक हेरिदिनु होला युट्युबमा गएर, टिकटकमा गएर मैले टिकटकको लिङ्क पनि राखिदिन्छु, त्यहाँ गएर हेरिदिनु होला। कस्तो लाग्छ कमेन्ट पनि गरिदिनु होला। जामिन्नु आउनु, मेरो बुढाको आज स्कुल यता न उता भयो। जामिन्नु, पानी आयो भने अलिक रुझाउँछ। आउनु। दिनदिनै आम आम जस्तो लाग्न लाग्यो त देउरालीमा नि। आउनुहोस् है। यो चाहिँ मैरी कति राम्रो छ हौ मैरी पनि, मोहन लाउने जस्तो। यिनी धुपी सल्लाह त कति छन् कति उहीँ पारीसम्म। मेरो मोबाइलले अँध्यारो देखा होला कि, तर एकदमै राम्रो छ हौ। के लेखेको छ यसमा? मलाई पढ्न आउन्न भनिरहेको, आफै पढ्न होला। यो लेखेको चाहिँ मेटेछ, कति राम्रो अक्षरले लेखेको थिएँ। के नि मेटेछ। अनि यहाँ चराचुरुङ्गीको फोटो पनि बनाएको लेखे हातैले कोरेर, म त्यो पनि देखाउँछु। कला गला भएका मान्छेले त आफ्नो कला प्रस्तुति त गर्नु पर्यो नि। देखाउँछु है पख्नु। इस, यति राम्रा चित्र बनाएका छन् यहाँ चाहिँ। सेम उस्तै छन्। यिनी चिल सिल के के हुन्, पुरै चिलका छन् कर। यहाँ फेरि के हो यो नाम पनि अप्ठ्यारा अप्ठ्यारा। यहाँ बाहेक अरू अन्त चाहिँ गरा छैन। हेलो, मोबाइलले भुला मेरा बुढालाई चाहिँ। म यता आइसकेँ तर बुढो उहीँ हुनुहुन्छ। कति जाडो छ आज चाहिँ मौसम। उत्तरबाट ज्याकेट लाएर हिँड्न परेछ। यो मन्दिरको चाहिँ अस्ति उद्घाटन भयो। चिरी बाबु के हो नि थर त बिर्सेँ। यसको पनि भ्लग मैले बनाएकी छु, हेर्न आएको छैन भने हेर्नुहोला गएर एकचोटि। यसमा जानको लागि यताको गेट नभएर यताको गेट पनि छ। यो पिस पार्कमा चाहिँ हाम्रो कान्छा बुवाले काम गर्नुहुन्छ। ढोका लाग्छ त हौ। यहाँ एउटा गेट छ, बाहिर एउटा गेट छ, गेटबाट भित्र जानुपर्ने हुन्छ। यसभित्र जानको लागि चाहिँ ए अस्ति नाचेर धुलै सेतै गरेर आएछन्। पानी जम्मा भएको हो कि के हो? पानी चाहिँ जम्मा भएको होला। यसमा चाहिँ हाम्रै कान्छा बुवाले काम गर्नुहुन्छ। अनि बिहान आउने, बत्ती बन्द गरिदिने, पूजापाठ गर्ने गर्नुहुन्छ। बेलुका फेरि बत्ती बाल्दी छोडेर जानुहुन्छ। आए आए भनेको होला है। झोला खै, झोला खै। मोबाइल यस्तै गराएर हिँडेको कि हेर्दै हाँस्दै गर्छन् हौ। भिडियो बनाइछ भनेर हो कि के हो के हो, त्यही होला। ठाडारी गरेको भए त अब पत्याउनु थिएनन् होला। त्यसरी गरेपछि चाहिँ भिडियो जो होला भन्ने सोच्दा रहेछन्। अनि किच्च किच्च हाँसिदिन्छन्। अहिले चाहिँ हामी लागेको घरतिर। यस्तो चिसो मौसम छ। अनि यो बाटो पनि उस्तै छ, रमाइलो रमाइलो, हाँसो लाग्दो हाँसो लाग्दो। यस्तो त झ्याक छ। चाहिँ हामी आउनु टाइम फुलचोकतिर। भिडियो कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्न नबिर्सिनु होला। एउटा त्यस्तो छोपिरहने भनी हातै पाटिने दुईवटा हातले छोप्न नमिल्ने। हेर्न छोराको टोपी ल्याएर आइछु र काम ला।
त पनि भन्नु पुगेका थिएँ।
सुनाइराख्न पर्यो नि, एकचोटि भनेर सुन्नुहुन्न मेरा युट्युब फ्यामिलीहरूले, त्यही भएर दुई दुईचोटि तिन तिनचोटि सुनाउनु पर्छ। सुन्ने भए त लाइक कमेन्ट गरिदिनुहोस् भन्छु एकचोटि मात्रै, तर गरिदिनुहुन्न, त्यही भएर दुई दुईचोटि भनेको मैले चाहिँ। यस्तो झ्याक्ल्याङ र झुक्लुङमा कस्तो आशा कुन्नी भिडियो पनि। चाहिँ निद्रा लाएर सुतेछ त्यहाँ। अब यो बाइकको व्यवस्था हुँदैछ, नुहाइ धुवाइ कार्यक्रम। नमस्कार सर। आज कति वर्षका बाइकले नुहायो, कति वर्षको नुहायो बुढो त चापिँदै राख्न आएको रुज हो नि त। नुहाइ धुवाइ कार्यक्रम गरो बाइकले आज।
भन्नु के छ त?
पानी दर्क्यो, टुर्लिक्क टोल्किनु भयो आज बाइक। बाइक त राम्रो हो तर नधोएर यो बुढोले, यो मान्छेले नधोएर तिमी बाइकलाई रक्सी लागेछ कि केलाई भाङ लागेछ सुतेछ। ए दिन पनि हुने भएन। अहिले बसेर कसरी जाने हो? बसेर कसरी जाने हो? त्यस्तो भयो रुझेर नुहाएर